यो समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर मञ्चमा आसीन विभिन्न तबका र तहका अतिथिगणहरू र यो उद्घाटन समारोहलाई र तामाङहरूको सांस्कृतिक यो सोनाम ल्होसारलाई भव्यताका साथ सफल पार्न आउनुभएका तमाम ज्योज्यो आले नाना आङा सम्पूर्णलाई म लास्सो फ्याफुल्ला भन्न चाहन्छु। सम्पूर्ण तामाङ ज्योज्यो आले नाना बुरिङ, हामी तामाङहरू 364 दिनमा विभिन्न ठाउँमा आफ्नो कार्य व्यस्ततामा रहे तापनि आज 365 दिनमा आजको दिनमा देशभरिका समय मिलाएर हामी सम्पूर्ण तामाङहरू सामूहिक रूपमा आजको दिनमा यहाँ ल्होसार, सोनाम ल्होसार मानिरहेका छौँ र सोनाम ल्होसारको एक आपसमा हामी सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्नको निम्ति शुभकामना आदान प्रदान गर्नलाई तमाम तामाङहरू यो टुँडिखेलमा जम्मा भएका छौँ। यो हाम्रो उपस्थिति, यो हाम्रो सङ्ख्या, यो हामी सबै तामाङहरूको एकता र हामी तामाङ गहिलो लाएर आज सम्पूर्ण तामाङहरूको यो पहिचान सहितको एकतामा र हाम्रो सांस्कृतिक पर्वलाई भव्य रूपमा मनाउनको लागि तामाङहरू एक भएर आज हामी यहाँ छौँ। त्यस्तै गरेर हामी सम्पूर्णलाई, तामाङलाई मात्र होइन, यो देशमा रहेका सम्पूर्णलाई हामी आजको दिनमा शुभकामना दिन चाहन्छौँ। हाम्रो यो राष्ट्रिय पर्व हामी नेपालभरि मात्र होइन, विभिन्न देशमा मनाइरहेका यो ल्होसारलाई हामी प्रसिद्ध दसैँ र तिहार जस्तै प्रसिद्ध बनाउन चाहन्छौँ र हाम्रो ल्होसारमा नेपाल सरकारबाट एक दिन मात्र बिदा छ। हामी माग गर्न चाहन्छौँ कि सोनाम ल्होसारमा एक दिन बिदाले पर्याप्त हुँदैन, कम्तीमा पनि तामाङहरूलाई 5 दिनको बिदा चाहिन्छ। उपस्थित सम्पूर्ण ज्योज्यो आले नानाहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने, यो हामी तामाङहरूको सांस्कृतिक पर्वमा हर्ष उल्लासका साथ, भव्यताका साथ हामी मनाइरहँदाखेरि हामी यहाँ एक भएर मनाउँछौँ। तर आगामी दिनहरूमा जस्तो सुकै परिस्थितिमा पनि हामी तामाङहरूको अधिकारको निम्ति र हामी आउने दिनहरूमा पनि हामी एक हुन जरुरत छ। फागुन 21 गते चुनाव नजिकै आइरहेको छ। त्यो चुनावमा म तपाईहरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु, त्यो चुनावमा कसैको हतियार तपाई ज्योज्यो आले नानाहरू नबनिदिनु होला। मान्छे कुट्न जाने अनि कुटाइ खाएर हस्पिटल हुने र चौकीमा हुने पनि हामी तामाङहरू कुनै पनि कदापि नहुनुहोला। तपाई सम्पूर्ण तामाङ ज्योज्यो आले नानाहरूले आफूलाई राम्रो, यो राज्यलाई राम्रो गर्ने, हाम्रो जातिको हक अधिकारलाई सुनिश्चित गर्ने त्यस्तो खालको प्रतिनिधिहरूलाई भोट दिएर तपाईहरूले जिताउनुहोला। यति भन्दै फेरि पनि तपाईहरू यो भाषणभन्दा पनि हाम्रो सांस्कृतिक कार्यक्रम, नृत्य र सांस्कृतिक कार्यक्रमबाट हाम्रा ज्ञान गुणका कुराहरू लिन र मनोरञ्जन लिन तपाईहरू आतुर हुनुहुन्छ र त्यो आतुरतालाई मैले धेरै समय लिइनँ। यति भन्दै फेरि पनि तामाङ एकता जिन्दाबाद र अन्तिममा फेरि पनि यो 2862औं ता ल्हो घोडा वर्षको सम्पूर्ण आदरणीय ज्योज्यो आले नाना आङा सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। लास्सो फ्याफुल्ला।
धन्यवाद शुभकामना मन्तव्यको लागि।